छोटकरीमा बताउनु पर्दा क्रिस्चियन हुनु भनेको चाहिँ के हो, यो पनि हामीले जानिराख्नुपर्छ है। क्रिस्चियन हुनु, हामी कतिचोटि यसरी प्रभुलाई ग्रहण गरेर प्रभुको घरमा आउँछौँ अनि हाम्रो भनाइ हुन्छ, मेरो पाप क्षमा भयो, अब म स्वर्गको यात्री बने इत्यादि इत्यादि भनेर। तर त्यति मात्रै होइन, क्रिस्चियन हुनु भनेको चाहिँ पहिला जान्नु म चाहिँ कुन चाहिँ देशमा बस्दो रहेछु, मेरो ठेगाना के हो, मलाई स्वर्गले हेर्दा चाहिँ स्विजरल्यान्डमा बसेको देख्छ कि अमेरिकामा बसेको देख्छ कि इङ्ल्यान्डमा बसेको देख्छ कि सिक्किममा दामी घर घरानामा बसेको देख्छ कि, पहिला हामीले यो कुरा बुझ्नु पर्यो। स्वर्गले हेर्दाखेरि चाहिँ प्रत्येक मान्छे चाहिँ उसको एड्रेस, उसको ठेगाना चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ अब जस्तो तपाईँ हामी बस्तीमा बस्ने मान्छेलाई थाहा छ, हामीले कोही बेला ढुङ्गा पल्टाउँछौँ नि, बस्तीको ढुङ्गा यस्तो पल्टाउने बित्तिकै ढुङ्गाको चेपभित्र किराहरू हुन्छ। अनि त्यो किराले चाहिँ ढुङ्गा पल्टाउने बित्तिकै त्यो किरा चाहिँ उज्यालो देखेर भाग्छ, एकदम अत्तालिन्छ। त्यस्तै प्रकारले बाइबलले चाहिँ हामीलाई स्वर्गबाट हेर्दाखेरि चाहिँ घाम लागेको टन्टलापुर 12-13वटा ट्युबलाइट बालेको जग्गामा हामी बस्यौँ भने पनि हामीलाई स्वर्गले हेर्दाखेरि चाहिँ अन्धकारपूर्ण अँध्यारो जग्गामा बसेको किरा जस्तै देख्छ। सुन्नुहोस् है, हामीलाई बाइबलले भन्दैछ। अनि कतिचोटि हामीलाई थाहा हुँदैन, त्यो किरालाई त्यो ओडार मुनि बस्दा, ढुङ्गाको चेप मुनि बस्दा त्यही संसार जस्तो लागिरहेकै हुन्छ, अनि त्यहाँ पनि त्यो बाँचेकै हुन्छ। तर त्यो किराले कहिले पनि उज्यालो नदेखेको, ढुङ्गा पल्टाउने बित्तिकै त्यो किरा भाग्छ। त्यस्तै प्रकारले बाइबलले फेरि म पढ्दैछु, अन्धकारमा हिँड्ने मानिसहरूले ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्किएको छ। भनेको चाहिँ अब बाइबलले भनेको अनुसार चाहिँ हामीलाई चाहिँ हाम्रो खास नाम चाहिँ मरियम पनि होइन, तिमोथी न्यौपाने पनि होइन, हाम्रो एड्रेस चाहिँ अन्धकारमा बस्ने हाम्रो एड्रेस चाहिँ। अनि हामीलाई चाहिँ के भन्छ भने चाहिँ हामीलाई चाहिँ बाइबलले चाहिँ तिमीहरू त अँध्यारो थियौ, त भयङ्कर कालो अँध्यारो थियौ भन्छ। एफिसीको पत्रीमा आउनुहोस्, एफिसीको पत्री 5 अध्याय अनि 5 अध्यायको यहाँ पढ्नुपर्छ, 8 पदमा पढ्दैछु, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ। हेर्नुहोस् है, अब क्रिस्चियन हुनु भनेको चाहिँ परमेश्वरले एउटा एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ। एक्सपेरिमेन्ट भनेको चाहिँ हामीभित्र एउटा यस्तो कार्य गर्न चाहनुहुन्छ, कुनै पनि मान्छे, यो कोठामा भएको कुनै पनि मान्छेलाई परमेश्वरले एउटा एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ, एउटा जाँच गर्न चाहनुहुन्छ। त्यो जाँचमा चाहिँ स्वर्ग जाने कुरा त एकछिन छोडिदिनुहोस्, पाप क्षमाको कुरा पनि एकछिन छोडिदिनुहोस्, सुन्नुहोस् है। तर तपाईँ र मलाई ल्याएर चाहिँ एकदम अँध्यारो मान्छे, बाइबलले भन्दैछ हाम्रो नामै अँध्यारो अरे, अनि हामी कहाँ बस्ने? अन्धकारको देशमा बस्ने मान्छेलाई चाहिँ अँध्यारो मान्छेलाई ल्याउनुहुन्छ। अनि ल्याएर चाहिँ तँभित्र चाहिँ के के कुरा चाहिँ भ्रष्टाचार छ हेर, तँभित्र चाहिँ कस्तो कस्तो श्रापित कुरा छ हेर, तेरो विचार हेर, सोच हेर, तेरो गरिगराई हेर, कति साह्रो अन्धकारपूर्ण छस्, कति साह्रो भ्रष्टाचार छ हेर भनेर चाहिँ देखाउनको लागि चाहिँ हामीले ग्रहण गरेको दिन, बाइबलको वचन सुनेको दिन चाहिँ हामीभित्र एउटा टर्च लाइट, एउटा ज्योति जस्तो एउटा लाइट बल्छ। अनि यो कुरा हितोपदेश 20 अध्यायको 27 पदमा छ, पढ्नुहोस्। हितोपदेश 20 को 27 पद।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
बत्ती हो, सुन्नुहोस् त, मलाई यता हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। हामीले हामीलाई, तपाईँले तपाईँलाई कहिल्यै तपाईँले जाँच पडताल गरेर, तपाईँले अनुसन्धान गरेर, तपाईँले खोजी गरेर, तपाईँको बारेमा अध्ययन गरेर तपाईँलाई पत्ता लगाउन सक्नुहुन्न तपाईँले। किन? किनभने तपाईँको हृदय मात्रै पनि तपाईँलाई थाहा हुँदैन कस्तो छली हुन्छ तपाईँको हृदय। यसर्थ हामी हिजो पनि मैले बताउँदै थिएँ, हामी भयङ्कर ठगिएको मान्छे हुन्छौँ। अनि यर्मिया 17 अध्यायको 9-10 पदले भन्छ, हामीभित्र भएको हृदय मात्रै पनि यति भयङ्कर छली, यति भयङ्कर एकदमै चाप्लुसीले भरिएको। कसैले छिटो पढ्नुहोस्, हितोपदेश
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
छली हुन्छ, असाध्य दुष्ट हुन्छ। देख्नु, हामी आफै हाम्रो हृदय जान्न सक्दैनौँ। अनि त्यहाँदेखि
हरेक मानिसलाई त्यसका चाल अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्दछु।
हो, अब सुन्नुहोस्, त्यो त क्रिस्चियन हुनु भनेको चाहिँ एउटा अँध्यारो मान्छेलाई प्रभुले ल्याएर चाहिँ लु हामी खोजी गरौँ, तिमीभित्र चाहिँ कस्तो भ्रष्टाचार रहेछ खोजी गरौँ, तिमी बोलेको कुरालाई तिमी राम्रो निहालेर हेर त, मेरो ज्योतिमा तिमी बोलेकोमा कति साह्रो घमण्ड हुन्छ, तिमी कति साह्रो फुटानीदार मान्छे छौ, तिमी कति साह्रो लोभी छौ, तिम्रो आँखाले कता कता हेर्छ, राम्रो मेरो ज्योतिमा हेरिहेर त लु भनेर देखाउन थालिसकेपछि मान्छेले आफूलाई नम्बर 1 प्रभुलाई ग्रहण गरेको दिन चाहिँ सुन्नुहोस् है, तपाईँहरूले पनि प्रभुलाई ग्रहण गर्नुभएको होला, कतिले हाँस्दै हाँस्दै ग्रहण गरेको होला, कतिले होइन पापी त पापी नै हो भनेर ग्रहण गरेको होला। तर तपाईँले ग्रहण गरेको दिन, तपाईँको स्टार्टिङ पोइन्ट, तपाईँको सुरुवातको दिन चाहिँ तपाईँ चाहिँ यत्तिको तपाईँ बिहाल भएर तपाईँले हृदयबाट एकदम पश्चाताप भएर आँखाबाट आँसु बगाएर काहीँ न काहीँ तपाईँले त्यसरी आँसु बगाउनु भएको छैन भने तपाईँले आफूलाई देखेकै हुँदैन। त्यसले गर्दा लुकाको किताब 7 अध्यायमा हुनुहोस् मसँग, तपाईँले चाहिँ आफूलाई के भनेर देख्नुपर्छ? लुकाको किताब 7 अध्यायमा, 7 अध्यायमा यहाँनिर 36 पददेखि म पढ्दैछु। हेर्नुहोस्, प्रभु यीशु मसीहसँग एकजना दिदी अथवा एकजना बहिनीको भेट हुँदैछ। अब तपाईँ हाम्रो घर जग्गा जमिन होला, शिक्षा होला, विद्या होला, समाजले हामीलाई प्रतिष्ठा नाउँ दिएको होला, सम्मान दिएको होला, सुन्नुहोस् है। अनि स्वर्गले चाहिँ घर देखाउँदा पनि ग्रहण गर्दैन, विद्या देखाउँदा पनि ग्रहण गर्दैन, तपाईँको स्मार्टनेस देखाउँदा पनि स्वर्गले ग्रहण गर्दैन। कुनै पनि कुरा स्वर्गमा यति धनी रहेछस्, यति पढेको रहेछस्, यस्तो हेल्दी रहेछस् भनेर त्यो कुरोले स्वर्गले हामीलाई ग्रहण गर्दैन। स्वर्गले चाहिँ हामीलाई के भनेर चिन्नुपर्छ पहिला भनेदेखि चाहिँ अब 36 पद, फरिसीहरूमध्ये एकजनाले आफूसँग खाना भनी उहाँलाई बिन्ती गर्यो अनि उहाँ फरिसीको घरभित्र पसेर खानाका निम्ति बस्नुभयो। 37 पद, अनि हेर त्यस सहरकी एउटी स्त्रीले जो पापिनी थिए। अब सुन्नुहोस्, त्यो सहरमा एकजनालाई चाहिँ यस्तो व्यथा लागेको थियो, यस्तो दर्द थियो, कति बेला यो यीशु मसीह भनेर चाहिँ भेटौँ भन्ने थियो। अनि एकजना धनी मान्छेले त खानामा बोलायो, सायद यीशु मसीहलाई नाम चलेर वरिपरि हल्ला भएर एक छाक खाना खिलाइदिउँ न भनेर पनि बोलाएको हुनसक्छ। तर त्यो बोलाएको मध्येमा चाहिँ एउटा स्त्रीलाई चाहिँ कति बेला भेटौँ कति बेला भेटौँ भयो। अनि त्यो स्त्रीले प्रभु यीशु मसीहलाई भेट्न आउँदा उनको नाम छैन, कति धन सम्पत्ति थियो त्यो पनि छैन, कति पढेको त्यो पनि थिए छैन, तर बाइबलले चाहिँ पापिनी भनेर सम्बोधन गर, किन मान्छेले मलाई भेट्नुभन्दा अगाडि चाहिँ आफूले आफूलाई पापी ठहरिएको, पापले ग्रस्त भएको भेट्नुपर्छ। त्यो चाहिँ योग्यता हो, मान्छेले देखेको हुँदैन। त्यसले गर्दा तपाईँ र म प्रभुको आउँदा चाहिँ म चाहिँ कतिको पापी, एक नम्बर पापी, एक नम्बर पापी रहेछ भनेर देखेको छैन भने चाहिँ धेरैजनाले ग्रहण त गर्छन्, तर आँखामा आँसु हुँदैन, गहनता हुँदैन, अनि कसो कसो घुँडा त टेकेको हुन्छ, तर हृदयभित्र त्यो विस्फोट भएको हुँदैन, त्यो एक्सप्लोजन भएको हुँदैन। नभएको कारणले गर्दा उनीहरूको आँखामा आँसु पनि हुँदैन। आँखामा आँसु नभएपछि र हृदयमा पश्चाताप नजन्मेपछि चाहिँ त्यो मान्छे 30-35 वर्षसम्म काँचो काँचो खालको क्रिस्चियन मात्रै हुनसक्छ। किन? किन प्रभुले खोजु न त, बत्ती बालेर खोजु न त, तिमीभित्र कतिको भ्रष्टाचार खोजु न भन्दाखेरि खोज्नै दिएन, बत्ती बल्नै दिएन। म पापी हो मात्रै एकखेप भने होला, घुँडा टेके होला। तर यो दिदी हाम्रै सन्तान हो, आदमकै सन्तान हो, यही पृथ्वी तलमा खुट्टा टेकेको यो दिदीले पनि पाप गरेको थियो, तर यो दिदीलाई चाहिँ पापले कति साह्रो ग्रस्त पारेछ। प्रभुको उपस्थितिमा ज्योतिको अगाडि यो दिदीले के गर्न थालिन् भन्दाखेरि 38 पद हेर्नुहोस्, 37 पद, अनि त्यस सहरकी एउटी स्त्रीले जो पापिनी थिए त्यस फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमरमरको भुँडुल्को लिएर आई। अब हेर्नुहोस् है 38 पद, उहाँको पछिल्लोतिर उहाँका पाउनेर रुँदै रुँदै खडा भई आँसुले उहाँका पाउ धुन थाली आफ्नै शिरका केशले पुछी उहाँका पाउ चुम्बन गरी र तिनीहरूमा सुगन्धित तेल थपी। क्रिस्चियन जीवनको स्टार्टिङ पोइन्ट चाहिँ यसरी हुनुपर्छ। सुन्नुहोस्, ढिलो छिटो त्यति बेला भएन भने पनि आज भोलि तपाईँलाई प्रभुको वचन पढ्दै जाँदा यसो बिहा गरेको भने बुढीले के भएछ मेरो लोग्नेलाई, किन सुक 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 गर्दैछन् त्यहाँ कुनामा पसेर, हिजोदेखि एकदम गम्भीर देख्दैछु, डिप्रेसनले पो भेट्यो कि क्या हो, कस्तो डिप्रेसन याद छ? आउनुहोस् त कोरन्थीको किताबमा, दोस्रो कोरन्थीको किताबमा आउनुहोस् त। यस्तो खालको लक्षण भएको छैन भने दोस्रो कोरन्थीको किताब 7 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ।
अब सुन्नुहोस् है, अब ईश्वरीय शोक भयो भने चाहिँ यसो हेर्दा मान्छे डिप्रेसन भएको जस्तो देख्छ। सबजना सुन्नुहोस् ल, 11 पद, किनकि ईश्वरीय रीतिअनुसार शोकित भएको कुरा हेरिहाल, यसले तिमीमा कस्तो उत्सुकता उत्पन्न गर्यो, म कसरी चाहिँ राम्रो हुनु, हे प्रभु म के चाहिँ गरौँ, आफ्नो विषयमा कस्तो सफाई, कस्तो रिस, आफूले आफूलाई देखेर रिस, कस्तो डर, कस्तो किसिमको लालसा, कस्तो जोस, कस्तो बदला उत्पन्न गर्यो। हेर्नुहोस्, आफूलाई देखेर कुनामा पसेर मान्छे शोकित भएको छैन। कुनै पनि पोइन्ट अफ टाइममा तपाईँ साँच्चै नै आफूलाई देखेर शोकित हुनुभएको छैन। भातै खान मन परेन तपाईँलाई, बोल्न पनि मन परेन, तपाईँ ती निराश हुनुभयो भनेदेखि चाहिँ तपाईँलाई पक्का पवित्र आत्माले खोज तलास गर्दाखेरि तपाईँले आफूलाई देख्न थाल्नुभयो। देख्न थालेपछि तपाईँ साँच्चै दुःखी हुनुहुन्छ। अनि यो स्त्री जस्तो तपाईँ एउटा यस्तो जग्गामा पुग्नुहुन्छ, तपाईँको आँखाबाट आँसु बग्न थाल्छ। किन भन्दाखेरि त्यो स्त्रीले चाहिँ धन लिएर, योग्यता लिएर आइन, म चाहिँ भयङ्कर पापिनी हुँ भनेर पापले ग्रस्त भएर आएकी थिए। हाम्रो पनि सुरुवातको जीवनमा हामीले हाम्रो पापलाई देखेन भने पटक्कै आँखामा आँसु आउँदैन, पश्चाताप जन्मिँदैन। कोही मान्छे त जिन्दगीभरि प्रार्थना गर्दा घरमा पनि एक थोपा आँसु नखसाल्ने पनि हुन्छन्। सुन्नुहोस्, किन भन्दा उसको हृदय तोडिएको हुँदैन। आँसु भिक्स लगाएर आउने होइन, आँसु प्याज काटेर आउने होइन। यो आँसुको कुरा मैले गरेको होइन। यो आँसु पश्चातापले भरिएर आफ्नो जीवनलाई देखेर छ्या छ्या लागेर आउने आँसु हो। अनि यो आँसु चाहिँ ढिलो छिटो आएको छैन भने मान्छे चाहिँ हत्तपत्त रुँदैन। अनि नरोइकन चाहिँ यसरी प्रभुकोमा आयो भनेदेखि चाहिँ साँच्चै गहिरो प्रकारले उसको पाप क्षमाको अनुभव भएको हुँदैन। अनि यो स्त्रीले, तपाईँले सुन्नुहोस्, यो स्त्रीले पोख्न नसक्ने व्यथा, मुखले व्याख्या गर्न नसक्ने शब्दमा यो स्त्री प्रभुको पाउ पक्रेर रोइन्। त्यसले गर्दा तपाईँले पनि प्रभुको अगाडि जाँदा चाहिँ म चाहिँ कहाँसम्मको पापी रहेछु, म चाहिँ कति साह्रो भ्रष्ट रहेछु, छि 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 भनेर आफ्नो बारेमा पढिदिनुहोस्। कसैले एचकेएल 36:31 पद पढ्नुहोस्। यो प्रकारको पवित्र आत्माले हामीहरूको जीवनमा पश्चाताप उत्पन्न गरेको छैन भने हामी जिन्दगीभरि या त घरमा, या त अफिसमा, या त मण्डलीमा बिजाउने कारण, झनक्क रिसाउने कारण, झड्याङ झड्याङ आज जवाब फर्काउने, केही न केहीको समस्याको कारण बनेर बस्छौँ, चर्च नै आउँछौँ, तर हाम्रो जीवनमा पश्चाताप हामीले देखेकै हुँदैनौँ आफूलाई। ल पढ्नुहोस् त,
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु,
36:31 पद
तब तिमीहरूले आफ्नै दुष्ट चालहरू र आफ्नै कामहरू सम्झना गर्नेछौ जो असल थिएनन्, र आफ्ना अधर्महरू र आफ्ना घृणित कामहरूको खातिर तिमीहरूले आफूलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
गर्नेछौ थिएनन्। हो, ल हेर्नुहोस् त, के तपाईँले आफैले आफैलाई घृणा गरेको, आफैले आफैलाई म जतिको ननिको, बोल्नै नजान्ने, घरमा पनि समस्याको कारण मै हुँ, मैले नै मेरो परिवार बर्बाद गरेँ, अफिसमा पनि म जस्तो मान्छे कोही छैन, म चर्चमा पनि म जति बिग्रेको कोही छैन, मैले जस्तो पवित्र आत्मालाई कसले दुःख दियो होला, म जस्तो खाना ढङ्ग नपार्ने, म जस्तो आँखा, मेरो आँखा जस्तो नराम्रो त कसैको छैन भनेर तपाईँले आफूलाई नि सुन्नुहोस् न, रोडमा त यसरी ड्याङ ड्याङ छाती पिटेर हिँड्नु पर्दैन कि, तर तपाईँले आफूलाई धिक्कार धिक्कार, तँ जस्तो मान्छे के दिनमा चाहिँ जन्मिछस् नि, तँ पृथ्वीको बोझै भइछस् नि, तँ चाहिँ कस्तो भयङ्कर पापी भनेर तपाईँले आफूलाई छिया छिया पार्ने गरी पवित्र आत्माले देखाएको छैन भने चाहिँ I doubt, मलाई लाग्छ तपाईँ देखेकै हुँदैन। त्यो त क्रिस्चियन हुनु भनेको चाहिँ परमेश्वरले माथि बसेको एउटा घमण्डी मान्छेलाई झारेर चाहिँ त चाहिँ कहाँसम्मको किरा होस्, त चाहिँ किरा होस्, तेरो आचरण व्यवहारलाई हेर, तेरो गुप्ती जीवनलाई हेर, त चाहिँ किरा होस् भनेर हामीलाई तलको दर्जामा पुर्याएर पश्चाताप जन्मिन थालिसकेपछि मात्रै हामीले आफूलाई देख्न थाल्छौँ। अनि धेरैजनाले यो पवित्र आत्मा, यो बत्तीलाई भित्र ल्याएर खोजिदिनुहोस् न त, मेरो हृदयका कुराहरू खोजिदिनुहोस् न त, कति साह्रो अँध्यारो पो छ त, यहाँ त निष्पट्ट छ, आफैले आफैलाई बुझ्दिनँ, खोजिदिनुहोस् न भनेर खोज्न दिएन भने प्रभुले जबरजस्ती पनि गर्नुहुन्न। त्यसले गर्दा यूहन्नाको किताब 16 अध्यायको 13 पदमा त्यहाँ सत्यको आत्माले चाहिँ तिमीहरूलाई डोर्याउनुहुन्छ भन्छ। त्यो अँध्यारो जग्गामा हामीहरूको इन्सपेक्सन हुन थाल्छ, बुझ्नुभयो? त्यो त क्रिस्चियन हुनु भनेको चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रभुको ज्योतिले हामीलाई खोज्दै खोज्दै जाँदा हामीले आविष्कार गर्दै जान्छौँ, आविष्कार गर्दै जान्छौँ। पढ्नुहोस् त छिटो छिटो।
तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुनेछ।
आउनुहुन्छ। बस हेर्नुहोस् त, त्यसले गर्दा परमेश्वरको त्यो ज्योतिरूपी पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो घिनलाग्दो कुरा पनि पो छ त हौ तँभित्र त भनेर देखाउन चाह्यो। ल हेर त, यस्तो यस्तो यहाँ त माकुराले जाल लगाइसकेको छ, छुचुन्द्राले गुण बनाइसकेको छ, यस्तो भयङ्कर पो छ त हौ तेरो हृदयभित्र भनेर चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै आविष्कार गर्दै जाँदा चाहिँ मान्छेले चाहिँ के भन्न थाल्छ भने विश्वासको पिता अब्राहमलाई हेर्नुहोस् के भन्दो रहेछ उसले। आउनुहोस् उत्पत्तिको किताबमा। म यो अगाडिको सेवालाई लामै गरेँ भने पनि पछाडिको सेवा छोटो गर्छु। यो उत्पत्तिको किताब 18 अध्यायको 27 पद पढ्नुहोस्।
अनि अब्राहमले जवाफ दिएर भने, अब हेर्नुहोस्, म त माटो र खरानी मात्र हुँ, तैपनि मैले प्रभुसित कुरा गर्ने साहस गरेको छु।
हेर्नुहोस् अब्राहमले नि यता हेर्नुहोस् त, अब्राहम विश्वासको पिता हो कि, तर बात मार्दै जाँदा चाहिँ एकदमै राम्रो पाउनु पर्ने उसले के भन्न थाल्यो, म चाहिँ के हुँ, माटो रहेछु, तपाईँको अगाडि खरानी मात्रै रहेछु, अब एकखेप बोल्छु त्यहाँदेखि चाहिँ म बोल्दिनँ भन्यो। माटो र खरानी हुन्छ मान्छे चाहिँ। त्यसले गर्दा तपाईँको विलापले, तपाईँको पश्चातापले चाहिँ तपाईँलाई चाहिँ खरानी हो भन्ने कुरा तपाईँलाई पुर्याएन, देखाएन भनेदेखि चाहिँ मैले अघि बताएँ, मण्डलीमा होस्, अफिसमा होस्, घरमा होस्, हामी आँखाको कसिङ्गर, हामी केही न केही समस्या क्रिएट गर्ने मान्छे, हामी ठुलो स्वरले बोल्ने मान्छे, झन्डै झन्डै कुट्ला कुट्ला जस्तो गर्ने मान्छे, नाकमा हात पुरै पुरै हल्ला जस्तो गर्ने खालको मान्छे हामी भएर थुप्रो 30-40 वर्षसम्म बाँच्छौँ हामी। खतरा हुन्छ मान्छे। त्यसले गर्दा यशाया किताब पाउनुहोस्, यशाया किताबमा 61 अध्यायमा आउनुहोस्। 61 अध्यायको तपाईँले पढिदिनुहोस्, यहाँनिर 3 पद पढ्नुहोस्।
सियोनका विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई उनीहरूलाई खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई, फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू परमप्रभुद्वारा रोपिएकाहरू
कहलाइहुन् फलस्वरूप हो।
कहलाइन्, फलस्वरूप उहाँ महिमित हुनुहुनेछ।
त्यहाँ तपाईँले के पाउनुहोस् सुन्नुहोस् है, एउटा मान्छे विलाप गर्न थाल्यो अरे, रुन थाल्यो अरे, अनि रुन थाल्दा प्रभुले भने अरे विलापमा, प्रभु म खरानी हुँ, म खरानी हुँ, मेरोमा केही पनि छैन रहेछ भनेपछि नसुर्ता न, ल ज्यादा रुन थालिस्, म तँ जस्तो खरानीको मान्छेलाई पनि म सुन्दरता दिन्छु नि त, विलाप नगर्न त यति साह्रो, म तँलाई सान्त्वना दिन्छु नि भनेर भन्न थाल्नुभयो। कति बेला? जब विलाप गर्न थाल्यो तब मात्रै खरानीको सट्टामा सुन्दरताको कुरा आयो। याद गर्नुहोस्। त्यसले गर्दाखेरि बाइबलमा चाहिँ जब जब एउटा मान्छे प्रभुको छेउछेउ जान थाल्छ, प्रभुको परिचय हुन थाल्छ, त्यो स्त्री पापिनी स्त्री रुन थालिन्, अनि त्यो सम्पूर्ण अध्यायमा त्यो स्त्रीले एक शब्द पनि बोलेको छैन। यो बाइबलमा यस्तो खालको एउटा च्याप्टर हो र यस्तो अध्याय हो जहाँनिर चाहिँ प्रभुसँग मुठभेड हुँदा त्यो स्त्रीले हिँड्ने बेलामा हवस् त गएँ पनि भनेको छैन, आउने बेलामा हे प्रभु पनि भनेको छैन। अनि त्यो इन्टायर त्यो पिरियडभित्र रोइबस्दाखेरि पनि एउटा आवाजै निस्केको छैन, घुक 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 चाहिँ निस्क्यो होला। तर त्यो अध्याय तपाईँ पढ्नुहोस्, रोएरै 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 रोएर बितेको छ। भन्नु मतलब म चाहिँ यति साह्रो व्याकुल, यति साह्रो पापले लाचार, यति भयानक पापी रहेछु, म बोल्न सक्दिनँ भनेर रोएरै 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 प्रभुको खुट्टा धोएको छ आँसुले। आँसुले खुट्टा धुन पुग्ने गरी भनेपछि कति रोइन होला। आज त्यही दिदीको दाजु भाइ हामी यहाँ बसेका छौँ, त्यही आदमको सन्तान हो, हामी त्यति नै कुख्यात पापी छौँ, हामी चाहिँ किन रुँदैनौँ? हेर्दा हाम्रो एडमिसन, हाम्रो भर्ना ठिक प्रकारले भएको छैन भने हाम्रो जीवनकालभरि हामी समस्याको कारण हुन्छ। किन? पवित्र आत्माको त्यो ज्योतिभित्र आफूले हामीलाई देख्न चाहेनौँ। त्यसले गर्दा यूहन्ना रचित सुसमाचार 3 अध्यायको 19 पद पढ्नुहोस्। यो चाहिँ बाहिर संसारको मान्छेलाई होइन, हामीले पढिराख्नुपर्छ। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 19 पद।
अनि आरोप यो हो, ज्योति संसारमा आएको छ, अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए।
आरोप यो आएको छ, प्रेम गरे दुष्ट थिए। देख्नु ल, त्यसले गर्दा दुष्ट मान्छे छ, विश्वासी नै छ, तर उसले प्रभु मेरो जीवनलाई खोजिदिनुहोस् न, आउनुहोस् न, म भित्र के के भ्रष्टाचार छ भनेर भनेन भने चाहिँ 20 पद पढ्नुहोस्, त्यसकै 20 पद।
किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसका कामहरूका दोष प्रकट नहुन् भनेर ज्योति कहाँ आउँदैन।
हो, त्यो त प्रभुले चाहिँ सुन्नुहोस् है, हामीलाई चाहिँ के बनाउन चाहेको सुन्नुहोस्, हामीलाई चाहिँ झर्दै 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 मर्नुभन्दा अगाडि चाहिँ यति साह्रो म चाहिँ भ्रष्ट पापी रहेछु प्रभु, म त एक शब्द बोल्दा पनि पापै हुँदो रहेछ, मैले यसो हेरिसक्दा पापै हुँदो रहेछ, म कति साह्रो दुराचारी पापी रहेछु भनेर जति पवित्र आत्माले देखाउँदै जानुहुन्छ त्यति मान्छेलाई प्रभुले आविष्कार गर्दै लानुहुन्छ। तपाईँले पनि आविष्कार गर्दै लान सक्नुहुन्छ, त्यो कुरा हो। त्यो जब जब मान्छे प्रभुको छेउमा आयो, बाइबलमा तपाईँले एचकिएलको किताब पल्टाउनुहोस्, एचकिएलको किताबमा 1 अध्यायमा आउनुहोस्। एचकिएलसँग प्रभुको दर्शन देख्यो एचकिएलले, अनि इन्टायर सम्पूर्ण एक अध्यायको 1 पददेखि लगेर 28 पदसम्म चाहिँ प्रभुको सिंहासनमा प्रभुलाई देख्यो एचकिएलले। हामी जस्तै माटोबाट बनेको मान्छे थियो, सुन्नुहोस् ल, हामी जस्तै माटोबाट बनेको मान्छे, भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, सायद एचकिएलकै घरमा पनि बाख्रा पालेको थियो होला, हो, बाख्रालाई घाँस काट्थ्यो होला, एचकिएलकै घरमा पनि बाहिर आँगनमा कुखुरा चर्थ्यो होला, हामी जस्तै मान्छे हो। तर एक दिन यो माटोबाट बनेको एचकिएलले प्रभुलाई देखेछ। अनि देखेपछि कस्तो भयो भन्दाखेरि चाहिँ 28 पद पढ्दाखेरि चाहिँ एचकिएल कसो गरे अरे पढ्नुहोस् त।
पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै त्यस्तै चारैतिर त्यस चमकको रूप थियो। परमप्रभुको महिमाको आकृतिको रूप यही थियो। अनि जब मैले यो देखेँ तब भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ अनि मैले बोलिरहनु हुनेको स्वर सुने।
हेर्नुभयो, साँचो क्रिस्चियनले प्रभुलाई चिन्न थालेपछि चाहिँ ठाडो घाँटी लगाएर चारपट्टि हेर्न भ्याउँदैन है। साँचो क्रिस्चियनले चाहिँ जति बेलै प्रभुलाई देख्न थालेपछि चाहिँ जहिल्यै घोप्टो पर्छ, जहिल्यै पश्चातापी हुन्छ, जहिल्यै घोप्टो पर्छ प्रभुलाई देखेको मान्छेले चाहिँ। जसले प्रभुलाई देखेको छैन उसले चाहिँ ठाडो घाँटी लगाएर चारपट्टि अरूलाई औँलाउन भ्याउँछ, अरूको मिस्टेक निकाल्न थाल्छ। तर प्रभुलाई देख्न थालेपछि चाहिँ घोप्टो परेर म जस्तो खतरा, म जस्तो खतरा, हे प्रभु म जस्तो खतरा, कसरी म बाँचेँ हो तपाईँलाई देखेर भन्न थाल्छ। यो कुरा चाहिँ एकखेप मात्रै भएन, दानियलको किताबमा पल्टाउनुहोस्। दानियलको किताब 10 अध्यायमा पल्टाउनुहोस्, 7 पद र 8 पद पल्टाउनुहोस्।
अनि म दानियलले मात्र त्यो दर्शन देखेँ, तर मसँग भएका मानिसहरूले त्यो दर्शन देखेनन्। तर तिनीहरूलाई एउटा ठुलो थरथराहटले छोप्यो र तिनीहरू लुक्न भागे। यसैले म एक्लै छोडिएँ र त्यो ठुलो दर्शन देखेँ। अनि ममा कुनै बल रहेन, अनि ममा मेरो सुन्दरता विकृतिमा बदली भयो र मसँग कुनै बल थिएन।
अनि
तरै पनि मैले उनका शब्दहरूको आवाज सुने। अनि जब मैले उनका शब्दहरूको आवाज सुने तब आफ्नो अनुहार भुइँतिर फर्काएर र आफ्नो अनुहार भुइँमा टेकाएर म गहिरो निन्द्रामा परेको थिएँ।
देख्नुभयो, फेन्ट भयो भन्दैछ। यता हेर्नुहोस् न सबजना मलाई खेप, हामी क्रिस्चियन किन भएको? स्वर्गै जानलाई मात्रै भएको? यसो बेला बेला आइतबार आएर हामी पिउवामस भन्छ नि, पिउवामस भनेको सिट तताइराखेर यसो भेटी चढाएर जानको लागि त्यस्तो हो। प्रभुको इच्छा के हो?
मलाई पैसाको खाँचो छ, यसो भेटी चढाऊ, यसो गीत सित गाऊ र जाऊ न, त्यतिको लागि हो। हामीलाई प्रभुले मलाई हेर, तिमी चाहिँ कहाँसम्म भ्रष्टाचारले भरिएको छौ, मलाई हेर, मलाई हेर त कस्तो हुँदो रहेछ। त्यसले त जसले पनि प्रभुलाई देख्यो, दानियल पनि के भयो अरे, फेन्ट भयो अरे, एकदमै डरलाग्दो, भनौँ त घोप्टो पऱ्यो त, एकदमै डरलाग्दो त्यस्तो भयो। अब तपाईँले यशायालाई हेर्नुहोस् त, आउनुहोस् त, यो क्रिस्चियन जीवनको प्रोग्रेस चाहिँ यसरी हुन्छ है। यशाया किताब, तपाईँ एकछिन आधी घन्टा कोहीसँग बात मारेर, विश्वासीसँगै बात मारेर हिँड्नु भएछ भने पनि तपाईँलाई एकछिन पछाडि के बोलेछु नि मैले, छि छि चुपै लागेको भए हुन्थ्यो रहेछ नि हो, ज्यादा बोली पठाइहालेछु नि हो भनेर पश्चाताप जन्मेन भनेदेखि चाहिँ केही पनि हुँदैन। कदम कदममा तपाईँले आफूलाई देखेर जति प्रभुको पवित्र आत्माले भित्र आगो लाउन थाल्नुहुन्छ त्यति विकास हुन्छ। विकास चाहिँ तपाईँ नम्र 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 हुँदै जानुहुन्छ। पत्ता लाउनु हो, अनुसन्धान गर्नु हो यो चाहिँ। त्यो त हामी त्यहाँसम्म भ्रष्ट भएको हुन्छौँ, शैतानले हामीलाई त्यहाँसम्म अँध्यारो बनाएको हुन्छ। त्यो त यशाया किताब 6 अध्यायमा 1 पद पढ्नुहोस्।
राजा उज्जिया मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ।
अब त्यो भाइले पढ्नुभयो, देख्यो। अब यहाँनिर यशाया भन्ने सानो मान्छे होइन यो त, यो त भविष्यवक्ता हो, परमेश्वरले अपोइन्ट गरेको भविष्यवक्ता थियो। तर त्योभन्दा अगाडि प्रभुसँग भेट हुनुभन्दा अगाडि, प्रभुको बत्तीले उसको करप्सन भ्रष्टाचारलाई देखाउनुभन्दा अगाडि चाहिँ के देख्दै थियो सुन्नुहोस् ल, के देख्दै थियो भन्दा 5 अध्यायको 8 पद पढ्यो भने, धिक्कार तिनीहरूलाई जसले पृथ्वीको बिचमा आफू मात्र बस्न पाऊँ भनेर कुनै ठाउँ नरहन्जेल घरमाथि घर जोड्छन् भनेर यसो गर्दै थियो। यता जस्तो अरूकै मिस्टेक, अरूकै फल्ट, धिक्कार यो घरमा अलिकति पनि स्पेस नछोडी बनाएको, खिड्की त खोल्ने जग्गा राख्नुपर्छ, धिक्कार भनेर लोभले बनाएको नि त, त्यति साह्रो टाँसेर कि अलिक छोड्नु पर्थ्यो नि त 3 फिट जस्तो देखेछ यशायाले। अनि के साह्रो लोभ गरेको 2 फिट पनि नछोडेको, धिक्कार धिक्कार भन्दैछ। यसो हेर्दा त ठिकै हो, युडिएसडीको अथवा सरकारको नियमअनुसार हो भने त अलिकति स्पेस छोड्नु पर्थ्यो, कुरा त करेक्ट नै छ हो। त्यहाँबाट फेरि यहाँनिर 11 पदमा भन्दैछ, धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्छन्, एका बिहानै उठ्छन्। अब रक्सी खाएर बुढी कुटेको पनि देख्यो होला कतिजना, नानीहरू टुरा भएको पनि देख्यो होला। अनि त्यसमा पनि एउटा विश्वासी भएको नाताले धिक्कार के साह्रो रक्सी खाएको यो राम्रो होइन, ठिकै भन्यो, रक्सीले त कहीँ राम्रो गरेको छैन हो। 18 पद, धिक्कार तिनीहरूलाई जसले अधर्मलाई व्यर्थताका डोरीहरूले पापलाई चाहिँ गाडाको लठारहरू चाहिँ तान्छन्। पाप र अधर्मलाई ज्यादा बढावाको दिएको थियो, त्यो पनि ठिकै भन्यो, ठिकै भन्दैछ। 22 पदमा धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउन शक्तिशाली, त्यहाँ पनि रक्सीको कुरा गर्यो। हेर्नुहोस् अहिलेसम्म के गर्दैछ, उसले सबैलाई औल्याउँदैछ, ठिकै ठिकै भन्दैछ, तर आफूलाई देखेको छैन। अनि 6 अध्यायको 1 पद पुग्दाखेरि सिंहासनमै पुगेछ, सिंहासनमै पुग्दा आफूलाई देखेछ, देख्दाखेरि त त्यहाँबाट त के भन्न थाल्यो, एकैताल पढिदिनुहोस्, 5 पद पढ्नुहोस् त।
तब मैले भने, हाय मलाई,
देख्नुभयो कसलाई आयो भन्नुहोस् त दिदीबहिनीले, कसलाई आए? अरू अरू विश्वासीलाई फलाना फलानालाई आए कि आफैलाई आए? देख्नुभयो, हाय म त ठुलो कुरा गर्थेँ, म जस्तो चाहिँ खतरा कोही पनि छैन, हाय मलाई भन्यो, धिक्कार मलाई भन्यो। त्यहाँदेखि
किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बीचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई सेनाहरूका परमप्रभुलाई देखे।
नाश भएँ, हुँ बस्दछु। हेर्नु, यसै विकास हुँदै गयो। कति बेला विकास भयो? जब सिंहासनको छेउमा पुग्यो, जब परमेश्वरलाई देख्यो, आफूभित्र भएको भ्रष्टाचार देख्यो। प्रभुले पनि हाम्रो जीवनमा गरेका हुन्। त्यो दिदीले प्रभुलाई भेटेकै दिन आफूलाई देखिन्, बोल्न पनि सकिनन्, यति साह्रो धुरु धुरु रोइन्, आँसु पनि यति साह्रो बगेछ, प्रभुको खुट्टा धुने गरी आँसु पुगेछ। अनि उनले आफ्नो सुन्दरताको त्यो कपाललाई पनि हेर्न भ्याइन रहेछन्, उनकोमा तौलिया पनि थिएन रहेछ, त्यति बेलाको समयमा सायद मजेत्रो पनि थिएन होला। कति बेला कपालले खुट्टा पुछिछन्। तर याद गर्नुहोस्, उनले प्रभुको खुट्टा पक्रेको थियो भन्छ बाइबलले। कति साह्रो माफ मागिन्, माफ मागिन्, अनि अति चाँडै रोइसकेपछि प्रभुले देख्नुभयो, हेर यसले आँसु आँसुमा सबै पापलाई व्यक्त गर्दैछ। मसीले अक्षर लेख्न सकिन्छ नि, मसीले अक्षर बनिन्छ। अनि मसी जस्तै आँसु, आँसुभित्र शब्द देख्नुभयो प्रभुले।
चित्कार देख्नुभयो, वेदना देख्नुभयो। अनि आँसु आँसुमा के भन्न खोजेको आँसु बनाउने प्रभुले लछप्पै देख्नुभयो। अनि भन्नुभयो, नारी तिमी ज्यादै रोयौ, धेरै तिमीले पाप गरेको कुरा बतायौ, एउटै पनि राखेनौ, तिमीले आफूलाई शून्य नै देखेछौ, शान्तिसित जाऊ, तिम्रो पाप क्षमा भयो भन्नुभयो। तर एउटा व्यक्ति नराम्रो काम त उसले पनि गरेन, उसले पनि प्रभु येशू मसीहलाई बोलाएको घरभित्र बिचरा उसले थालमा भात मात्रै पस्क्यो, तर उसले आफ्नो पापै देखेन। आकाश र पृथ्वीको मालिक निरीक्षण गर्न उसको घरभित्र पनि आउनुभएको थियो, तर उसले चाहिँ आफूलाई देख्दै देखेन। त्यसले गर्दा त्यहाँ लेखिएको छ, त्यो फरिसीले चाहिँ भन्यो अरे, हन के हो यो पापिनी स्त्री, यसलाई त भित्र पस्नै दिनु हुँदैन थियो, यो प्रभु येशू मसीह जान्ने भएको भए यसलाई ऊ परैबाट चिन्थ्यो भनेर खालि औँल्यायो, आफूलाई देख्नै पाएन। बिचरा भात पकायो होला, खसी काट्यो होला, कुखुरा काट्यो होला, तर आफूलाई देख्न पाएन। आफूलाई देख्न नपाउनु चाहिँ संसारमा ठगिनु हो भनेर हितोपदेश 14 अध्यायको 8 पदमा लेखेको छ। पढ्नुहोस्। आफूलाई देख्न पाइएन भने चाहिँ कस्तो भनेदेखि चाहिँ 10वटा क्यान्सरको रोग अथवा 5वटा ट्युमर भएर सम्पत्ति थियो, जाति हुन सकिन्थ्यो, तर राम्रो ट्रिटमेन्ट भएन, त्यही क्यान्सरले मर्यो। लु पढ्नुहोस् त हितोपदेश 14 अध्यायको 8 पद।
आफ्नो चालचलन बुझ्नु नै समझदार मानिसको बुद्धि हो, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
बुझ बुद्धि हो। देख्नु, मूर्ख चाहिँ ठगिन्छ भन्छ, त्यो त त्यो खानामा बोलाउने मान्छे ठगियो। तर प्रभुले गरेका हुन्, हामी नठगिएका हौँ। हामी मर्नुभन्दा अगाडि प्रभु तपाईँले म भित्र के के बिमार छ देखाइदिनुहोस् न, मलाई मर्नुभन्दा अगाडि एउटै पनि कुरामा मानि नलिकन मर्न चाहदिनँ, मलाई देखाइदिनुहोस् न प्लिज भनेपछि जब हामी मानिलिँदै जान्छौँ, प्रभु हो रहेछ यो भन्दै जान्छौँ, प्रभु यो पनि हो रहेछ भन्दै जान्छौँ, अनि प्रभुले स्याबास स्याबास मैले यही देखाउन चाहेँ। अनि जब प्रभुले हामीलाई देखाउन सक्नुहुन्छ नि, सुन्नुहोस् है, हामीलाई ज्ञानले भरिन्छ हामी। अबै हो त, मैले बुझेँ नि, म चाहिँ कहाँसम्मको रहेछु मैले बुझेँ नि भनेपछि प्रभुलाई त्यति मात्रै चाहेको। यर्मिया 3 अध्यायको 13 पद पढ्नुहोस्। प्रभुलाई चाहिँ त्यति मात्रै चाहेको। 3:13 पद पढ्नुहोस् त।
केवल आफ्नो अधर्म स्वीकार गर।
बस त्यति मात्रै। सुन्नुहोस् है, यता हेर्नुहोस् त, यसो भन्छ बाइबलले, खोजु न कहाँसम्मको मान्छे तिमी हौ, खोजु न। अनि खोज्दै जाँदा तपाईँले चाहिँ के गर्नुपर्छ याद छ? हो रहेछ प्रभु, यो प्रभु हो रहेछ यो भन्दै गइसकेपछि चाहिँ प्रभुको आत्माले भित्र ओगट्दै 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 लान्छ। सबै अनुसन्धान गर्दै गएपछि चाहिँ मान्छे कस्तो हुन्छ? मुर्दा जस्तो हुन्छ। सबजना मुर्दा भन्नुहोस् त। अनि तपाईँले घरमा गएर भरे यसरी प्रार्थना गर्नुपर्छ है, हो। अनि हो के हेर्नुहोस्, आउनुहोस् त, यूहन्ना भन्ने विश्वासी, सबैभन्दा दामी विश्वासी, उनको विश्वासयोग्यताले गर्दाखेरि अरू चेलाहरूलाई जलाएर मार्यो, अरू चेलाहरूलाई के भन्छ क्रुसघातित बनाएर मार्यो, घाँटी काटेर मार्यो। तर यो यूहन्ना भन्ने मान्छे चाहिँ यति साह्रो लास्टसम्म रहने मान्छे हो। 95 वर्षको बुढो भइसकेका थिए यिनी यूहन्ना। यिनले प्रेमको बारेमा कुरा जानेका थिए। यिनले पहिलो यूहन्नाको पत्री प्रेमकै बारेमा लेखे। यिनी प्रभु येशू मसीहको छातीमा ढल्केर बस्थे। यिनी अन्तिम व्यक्ति थिए। यिनलाई प्रभुले मर्न दिनु भएन। अनि 95 वर्षको उमेरमा पनि यिनलाई एकखेप तातो तेलमा पनि हालियो भन्छ। तातो तेलमा उम्लिँदै गरेको तेलमा हाल्दा पनि यिनी फुत्तै त्यहाँबाट निस्कियो भन्छ। त्यस्तो व्यक्ति यिनी थिए। यिनले पनि एक दिन प्रभुलाई देखेछन्। आउनुहोस् त प्रकाशको किताब एक अध्यायमा, प्रकाशको किताब एक अध्यायमा, एक अध्यायमा तपाईँले सबै कुरा हामी पढ्दैनौँ। देख्दै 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 गए। अनि यहाँनिर एक अध्याय 16 र 17 पढिदिनुहोस्।
अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए, अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो, अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ। तब उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ।
सुन्नु, अब भयो, हजुर, अब सुन्नुहोस् न, एउटा क्रिस्चियन मुर्दा भयो अरे। सुन्नुहोस् है, तपाईँ र म चाहिँ मुर्दा भयौँ अरे। भित्रैबाट बुझेर हामी मुर्दा भयौँ भने मुर्दाले केही प्रतिक्रिया जनाउँदैन, मुर्दालाई संसारको कुनै कुरामा केही चासो पनि हुँदैन, मुर्दालाई 10वटा गाली गर्नुहोस् केही फरक पनि पर्दैन। किनभने मुर्दा बोल्नै परेर भन्नु पर्यो भने मुर्दाले यसो भन्छ, मुर्दा त हुँ, मलाई 10वटा भजन गाइदिए पनि के फरक र, तिमीहरूले सरापे पनि के फरक र, आखिर म मुर्दा त हुँ, मैले आफूलाई देखिसकेको हो, म त ढलिसकेको हो, म त माटो हुँ, खरानी हुँ, म त ढलिसकेको हो, तिमीहरूलाई म औँल्याउन भ्याउँदिनँ, मेरै त झिँगा गनाउँदैछ जिउमा, झिँगा भन्किँदैछ, अब एकछिन पछाडि औँसा पर्नेवाला छ, मेरो भ्रष्टाचार हेऱ्यो भने मेरो मुटु चल्न छोड्यो, मेरो आँखाको दृष्टि छैन, म मुर्दा त हुँ भन्छ। तर कसले चाहिँ धमास पिट्छ, कसले चाहिँ घुसी देखाउँछ? मुर्दाले होइन। कसले ठुल्ठुलो आवाज निकाल्छ? मुर्दाले होइन। जिउँदोले थर्कमान बनाउँछ। किनभने त हामी जिउँदैछौँ, तर हामी आफूलाई मुर्दा जस्तो नदेखेको कारणले गर्दा हामीले तहल्का मचाउने हामी नै हौँ, घरमा ठुल्ठुलो हल्ला गर्ने हामी नै हौँ, चर्चमा समस्या खडा गर्ने हामी नै हौँ, अर्काको निन्दा गर्न छिट्टो हामी नै छौँ, हामी बोल्नमा उस्ताद हो, हामी खानेकुरामा गनगनाउने हामी नै हो, हामीले आफूलाई देखेका छैनौँ। हेर्दा प्रभुले हाम्रो जीवनमा गरेका हुन्। हाम्रो क्रिस्चियन जीवनको सुरुवात चाहिँ रुँदै रुँदै प्रभुको खुट्टा पक्रिनुपर्छ। अब त्यो बुझिसकेपछि, एकखेप क्रिस्चियन भइसकेपछि लुकाको किताब 7 अध्यायमा आउनुहोस्। यहाँनिर छिटो छिटो 7 अध्यायमा आइसकेपछि त्यो स्त्री साह्रै रोइन्, साह्रै रोइन्। अनि प्रभुले यहाँनिर के भन्नुभयो? 48 पद पढ्नुहोस्।
अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भए।
48 पद, ठिकै छ। उहाँले त्यसलाई भन्नुभयो तिम्रा पापहरू क्षमा भए भन्नुभयो है। अनि त्यहाँदेखि त्यति गरिसकेपछि 50 पदमा यसो भन्नुभयो, तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। सुन्नुहोस् है, ग्रहण गरिसकेपछि चाहिँ पाप क्षमा हुन्छ। जति धेरै बतायो त्यति राम्रो, त्यति ज्यादा त्यो क्षमा हुन्छ। जति पवित्र आत्मालाई देखाइदिनुहोस् न मेरो जीवन भन्यो, त्यति देखाइदिनुहुन्छ, त्यति हामी पश्चाताप गर्छौँ, त्यति क्षमा हुँदै जान्छ। अनि जसको ज्यादा क्षमा हुन्छ त्यसले ज्यादा प्रेम गर्छ पनि भनेर लेखेको छ यहाँनिर हो। अब त्यति भएपछि क्रिस्चियन जीवन सुरु भयो। अब सुरु भइसकेपछि हिजो पनि मैले बताएँ, त्यतिमै त सकिँदैन। खेती किसान, काम धन्दा, दुःख सुख, पसिना बगाउनै पर्यो, नोकरी खोज्नै पर्यो, काममा जानै पर्यो, स्कुले हो भने पढ्नै पर्यो, जिन्दगी अगाडि जानुपर्छ, चर्च आउँदै जानु पर्यो, गाडी भाडै चाहिन्छ, दुःख सुख हुन्छ। अगाडि बढिसकेपछि हामीले सम्झिन्छौँ अब क्रिस्चियन भइसकेपछि हामीलाई चाहिँ जति सक्दो समस्या परिस्थितिहरू चाहिँ नआओस् भन्ने हाम्रो मान्छे जातिको चाहिँ त्यस्तो विचार हुन्छ। समस्या परिस्थिति चाहिँ नभइदिए हुन्थ्यो भन्ने हुन्छ। तर बाइबलले भन्छ जसलाई प्रभुले ज्यादा माया गर्नुहुन्छ त्यही पो बिमारी हुन्छ भनेर लेखेको छ। फेरि आउनुहोस् त यहाँनिर लुकाको किताब के अरे यूहन्नाको किताबमा आउनुहोस्। अब अगाडि बढे है, यूहन्नाको किताब आउनुभन्दा अगाडि पहिला लुकाकै किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायको यहाँनिर 38 पद र 39 पद पढिदिनुहोस् त, 38 र 39। अब सेकेन्ड स्टेप, क्रिस्चियन जीवनको सेकेन्ड स्टेप यो हुन्छ, पढ्नुहोस्।
अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। अनि उहाँ मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्।
हो, अब सेकेन्ड स्टेप, अब क्रिस्चियन चाहिँ अब सुरुवात भयो, रुँदै रुँदै सुरु भयो। अब सेकेन्ड स्टेप चाहिँ तपाईँ र मेरो जीवनमा के पाउनुपर्छ भनेदेखि चाहिँ सबै कुरा बुझ्ने हो, सबै कुरा प्रभुलाई सोध्ने हो भनेदेखि चाहिँ प्रभुको खुट्टामा बसेर, भन्नु मतलब चाहिँ वचन पढिबस्ने, वचन सुन्न चाहने, समय निकालेर प्रभु म तपाईँको खुट्टामै बसेर वचन सुन्छु भनेर। यहाँ पनि हेर्नुहोस्, उनको सिट चेन्ज भएको छैन, उनी एल्डर बनेर अगाडि आएर बस्न चाहेकी पनि छैनन्, उनी बाजागाजा सिकाउनु पर्यो भनेर पनि उनले त्यो खालको एउटा जग्गा लिन चाहेको छैन। सबैले चिनेको दिदी दाजु हुनु पर्यो भन्ने पनि छैन। उनको सिट रहेछ प्रभुको पाउ। भन्नु सबजनाले सुन्नुहोस् है, प्रभुको पाउ। पहिला पनि यो पाउ पक्रेरै रोको स्टार्ट हुँदा पनि, अनि सेकेन्ड स्टेप पनि हामी पाउ नै पक्रेर रोइरहेको देख्छौँ, वचन सुनिरहेको देख्छौँ, कति राम्रो। विश्वासीले चाहिँ सुन्नुहोस् है, तपाईँ र मैले चाहिँ नि यो बाइबल पढेर प्रभुको पाउमा बसेर आधी घन्टा एक घन्टा जवान केटाहरूले कमसेकम तपाईँ काममा जाँदै गर्दा एकछिन फुर्सद हुँदा, गाडी नआउँदा एकछिन सानो बाइबल निकालेर पढ्ने आदत छैन भने नि बस स्ट्यान्डतिर, ट्याक्सी स्ट्यान्डतिर यताउता तपाईँले आशा नगर्नुहोस्। त्यो त तपाईँकोमा हेबिट हुनुपर्छ। यो पाउमा बसेर वचन सुनिबस्ने, एकछिनमा बाइबल पढ्ने मान्छेले मात्रै चर्चमा ल्याएर केही कुरो खुवाउन सक्छ। त्यो प्रभुको वचन आवाज चाहिँ त्यहाँबाट आइबसेर मात्रै सुनेर हामी प्रभुको आज्ञा पालन गर्न सक्छौँ। अनि पढ्दै पढेन भने केही पनि आउँदैन। अनि यो चाहिँ सेकेन्ड स्टेप भयो। अब सेकेन्ड स्टेप यो आदत बसाइसकेपछि पनि बाइबलले बताउँछ हाम्रो घरमा दुख बिमार आउन सक्छ, मरौ आउन सक्छ, घटी कमी आउन सक्छ। आउनुहोस् त यूहन्ना रचित सुसमाचार 11 अध्यायमा, यूहन्ना रचित सुसमाचार 11 अध्यायमा। अब पहिलाको सेवा लामो भयो भन्नुहुन्छ, तर भरे अब एकछिन पछाडि मेचको सेवा त एकदमै छोटो भइहाल्छ नि, त्यसो गर्दा कभरअप हुन्छ ल। अब मैले तपाईँलाई क्रिस्चियन जीवनमा चाहिँ कसरी विकास हुन्छ भन्न चाहेँ। अब त्यो दिदी को रहेछन्, को रहेछन्? अघि फर्स्टमा रुने दिदी भन्नुहुन्छ होला। 11 अध्यायको 1 र 2 पद पढ्नुहोस्।
अब मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीमा एकजना लाजरस नाम भएका मानिस बिरामी थिए। यी तिनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल घसेर उहाँका पाउ आफ्नो केशले पुछेकी थिइन्, जसका भाइ लाजरस बिरामी थिए।
हो, हेर्नुहोस् ल, त्यहाँ 3 पद पढ्नुहोस् त।
यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँ कहाँ पठाए, प्रभु हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्।
ल, माया गरेको मान्छे त समस्या नआउनु पर्ने। त्यो त तपाईँ बिमारी हुनुभयो भने चाहिँ नि तपाईँले किन भयो होला, के पाप गरेँ होला भन्नपट्टि ज्यादा नलागेर चाहिँ माया गरेकै मान्छे बिमारी हुन्छ बाइबलमा लेखेको छ, अनि मलाई यो बिमारद्वारा प्रभुले केही भन्न चाहेको होला, माया गरेकै मान्छे ज्यादा बिमारी हुँदो रहेछ भनेर भन्नुपर्छ। त्यसो गर्दा मात्रै बाइबलको भाषा अनुसार हामी ट्युन हुन थाल्छौँ। सुन्नुहोस् है, हो, कतिले अलिकति घुँडा दुख्यो कि त फलाना आन्टीको घुँडा दुख्दैछ अरे प्रार्थना गरिदिनु अरे, खालि घुँडा दुखेकै लागि प्रार्थना चर्चमा ल्याउँछन्, मानव कहिले घुँडा दुख्दैन जस्तो हो। म मेरो 6-7 वटा बिमारी छु, तपाईँलाई प्रार्थना गरिदिनुहोस् कहिले भन्दिनँ। म त यसो भन्छु, भयो भने एक जोडा थपिदिनुहोस् पो भन्छु। किन थपिदिनुहोस् याद छ? अझै पनि एक दुईवटा थपिदियो भने कति नम्र हुन्थ्यो होला, कति चाहिँ म च्यानघारीलाई प्रेम गर्थेँ होला। त्यसले गर्दा बिमारी भएको लुते मान्छेले च्यानलाई देख्दाखेरि आफ्नो बेडहरू मिलाउँदै गरेको जस्तो देखिन्छ क्या। अनि बलियो मान्छेले सहर बजार देख्यो भने केएफसी खाउँ कि के केएफसी खाउँ कि याद आउँछ होला। तर बिमारी लुते मान्छेलाई च्यान देख्दाखेरि अब धेरै छैन भनेर नम्र बनाउँछ। धमास धम्की आउँदैन, फुटानी आउँदैन, ठुलो स्वरमा बोल्न मन पर्दैन, दामी लुगा लाउन मन पर्दैन, त्यस्तो नम्र पो बनाउँछ त, अर्कै प्रकारको बनाउँछ यो संसार चाहिँ। त्यसले गर्दा यहाँ तपाईँहरूसँग अहिले म वचन सेयर गर्दैछु नि, मलाई तपाईँहरूसँग एकछिन बसेपछि मलाई भाग्न मनपर्छ। कहाँ भाग्न मनपर्छ याद छ? यहाँबाट एकान्त कहीँ पर जङ्गलतिर गएर पस्ताव गर्न पाएँ। मलाई कसले चिन्छ? तपाईँले मात्रै चिन्नुहुन्छ म भित्र भएको भ्रष्टाचार, तपाईँसँग मात्रै पर जङ्गलमा बस्न पाएँ, त्यस्तो पो हुन्छ मलाई त। मलाई प्रभुसँग मात्रै त्यो गएर प्रभुसँग घनिष्ठताको साथ मेरो कुरा भन्न मनपर्छ क्या। अनि तपाईँलाई पनि त्यस्तै हुनुपर्छ। कोलाहल भिडभाडदेखि अलग्गै पर एकछिन गएर प्रार्थना गर्ने, बाइबल पढ्ने, अनि प्रभुसँग एक्लै रुने, त्यस्तो खालको हामीले हेबिट हामीले के गर्नुपर्छ, डेभलप गर्नुपर्छ। अनि यहाँनिर के भयो, भाइ बिमार भयो, समस्या आयो, अनि प्रभु प्रभु जाति गरिदिनुहोस् पनि भने होला। अँ भाइ त झन् सिरियस हुँदै गयो, समस्या बढ्दै गयो, हेर्दा हेर्दै हेर्दा हेर्दै प्रभुलाई थाहा थियो, खबर पठाए, प्रभु पनि आउनु भएन। अब यो प्रकारको अनुभव पनि हुन्छ। हामीलाई मानव प्रभुले त्यागेको जस्तो, हात छोडेको जस्तो, जाति नै नहुने, यता गुहार लाउँदा पनि नहुने, उता गुहार लाउँदा पनि नहुने, पैसाको पनि घटी कमी, परिस्थिति, अनि तीमाथि त्यो भाइ त मऱ्यो पो। अब मरिसकेपछि प्रभु आउनु भएन, कस्तो हृदय उनीहरूको चाम्रियो पनि होला, यस्तो जान्ने प्रभु किन नआउनु भएको? गाउँका मान्छे भेला भए, तीमाथि भेला भएर यसो भन्न थाले, खै त भन्छ नि तपाईँ र मलाई, सुन्नुहोस् है, तपाईँले प्रभु पाएको कारणले गर्दा तपाईँलाई थुप्रैजनाले भन्छ है, उतापट्टि प्रभु नपाएको मान्छेले चाहिँ नोकरी पाउँछ, यता चाहिँ तपाईँको नोकरी लाग्दैन। उता प्रभु पाएको मान्छे चाहिँ बलियो बलियो भएर दामी गाडीमा चढेर हिँड्छ, यतापट्टि चाहिँ कहिले बिमारी जाति हुँदैन। अनि यसो पनि भन्छ, खै त भाइहरूलाई अन्त फाबे, अलिक फाबे जस्तो लाग्यो नि अनि भनी पनि हाल्छ। अनि खै त भाइहरूलाई अन्त प्रार्थना गर्छ नि तपाईँहरू त, आऊ त यता हाम्रोमा अलिकति सब्जीहरू छ लैजाऊ त पनि भन्न बेला। त्यसो गर्दाखेरि आफूलाई एउटा ह्युमिलिएटेड, एउटा तल झरेको जस्तो, मेरो प्रभुजी कता जानुभएछ जस्तो पनि हुन्छ, हुन्छ है। अनि यहाँ प्रभुजी आउनु भएन, 4 दिन ढिलो गर्नुभयो, भाइ पनि गनाउन आँट्यो।
अनि गाउँका मान्छेहरू आए, अनि गाउँका मान्छेले आएर यसो पनि भने, खोइ त तिमीहरूको प्रभु, तिमीहरूको प्रभुले जाति पारेन पनि भने। त्यस्तो अपवादपूर्ण वचन पनि सहाय हुँदैन हो कि होइन? आउनुहोस् त यहाँ कसैले मलाई सहायता गर्नुहोस् त, तिमीहरूको प्रभुले ठिक गरेन पनि भन्यो। यहाँ कसले मलाई सघाउनुहुन्छ नि? यो त बढी यसो बुझिराख्नुपर्छ त। यस्तो बुझेको छ भने नि जब तपाईँलाई त्यो छेउ पल्लोपट्टिको मान्छेले आएर के हो भाइहरू त प्रार्थना गर्दैन र तपाईँको प्रभुले दिँदैन भन्दा यो ठ्याक्क वचन याद आउनुपर्छ क्या त। मलाई कसैले सघाउनुहोस् न। ए 37 पद पढ्नुहोस्।
अनि तिनीहरूमध्ये कतिले भने, अन्धाका आँखा खोल्ने यी मानिसले के यस मान्छेलाई पनि नमर्ने तुल्याउन सकेनन् त?
देख्नुभयो, चिया खाँदै खाँदै त्यहाँका मान्छेले डेड बडी लान आँट्दा त्यसो पनि भने हो। कस्तो लाग्यो होला, कति बिजाउने कुरा भन्नुहोस् न। अब मानव प्रभु त आउँदै त आउनु भएन, प्रभुले सुन्दै सुन्नु भएन जस्तै भयो, तर प्रभुलाई थाहा थियो। भन्नु मतलब यो चाहिँ के को नक्सा हो भनेदेखि चाहिँ क्रिस्चियन हो, मलाई ग्रहण गरेर पनि सबै कुरा भने जस्तो चाहिँ हुँदैन है। भनाइ खानुपर्छ, दुख बिमारबाट जानुपर्छ, घटी कमीबाट जानुपर्छ। मान्छेले प्याच्चै मुखमा पनि भन्छ है, यो सधैँ सधैँ जानुपर्छ, तर म आउन चाहिँ आउँछु, ढिलो ढिलो आउँछु। सुन्नुहोस्, अनि प्रभु आउनुहुन्छ हो, ढिलो ढिलो आउनुहुन्छ। सुन्नुहोस्, अब कहिले आउनुहुन्छ भन्दा मरिसकेपछि पो आउनुभयो। अनि मरिसकेर आइसकेपछि चाहिँ त्यहाँदेखि च्यानमा गएर पो बोलाउनु भयो। के भन्न चाहेको भनेदेखि चाहिँ क्रिस्चियनलाई अहिले दुःख हुन्छ, थुप्रो भनाइबाट पनि जानुपर्छ, एक दिन चाहिँ तिमीहरूको पुनरुत्थान हुन्छ भनेको। के हुन्छ? सबजना भन्नुहोस् त, पुनरुत्थान हुन्छ, नसुर्ताउनु। तिमीहरू अहिले रुँदैछौ, भनाइबाट जाँदैछौ, बिमारी पनि हुन्छौ, गाउँका मान्छेले पनि किसिम भन्छन्, तर एक दिन चाहिँ पुनरुत्थान हुन्छ भनेर भनेको। अनि हामी पनि यो कुरामा डर भएर बस्नुपर्छ, प्रभु एक दिन त आउँछ, पुनरुत्थान हुन्छ। अनि प्रभु च्यानमा आउनुभयो, अनि च्यानमा आएर लाजरस बौरी उठ आइज भन्ने बित्तिकै मरेको लाजरस बाहिर आयो। बाहिर आइसकेपछि अब आनन्द आयो, अनि खुसी भए सबजना। त्यसो भइसकेपछि अब हामीलाई पनि बाइबलले के भन्छ भनेदेखि चाहिँ बौरी उठेको सन्तान भन्छ हामीलाई। के सन्तान अरे भन्नुहोस् त? हामी मरेका थियौँ पहिला, अनि बाइबलले हामीलाई यसो भन्छ। अब पढिदिनुहोस् कलस्सी 3 अध्यायको 1 पद पढ्नुहोस्। हामीलाई अब बौरी उठेको भन्छ,
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज।
बिउतेका छौ भने बस बुझ्नको लागि हेर्नुहोस्। अब हामी हेर्दाखेरि चाहिँ यहाँनिर छौँ, तर बाइबल स्वर्गले देख्दाखेरि चाहिँ पापबाट प्रभु यीशु मसीहले जमिनबाट निस्किँदाखेरि हामीलाई पनि सँगसँगै बौरी उठाएको भनेपछि अब बौरी उठेका सन्तान भयौँ। अब हामी लाजरस जस्तो भयौँ। मरियम र मार्थाले त पहिल्यै बौरी उठेको अनुभव गरेका थिए, अब लाजरस पनि बौरी उठ्यो हो। भनेपछि अब हामी बौरी उठेको भइसकेपछि अब फेरि यो मरियमले चाहिँ त्यो दिदीले चाहिँ कसो गरिदिरहेछन्, 12 अध्यायमा आउनुहोस्, सकिगयो नि हो। अब 12 अध्यायमा त 1 देखि पढ्नुहोस् त लु, म पढ्दैछु। यूहन्ना 12:1।
तब निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो।
तब अनि
त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए।
अनि
तब मरियमले एक माना साह्रै किम्ती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिन् र उहाँको पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
हो हेर्नुहोस् त, अब त्यो अहिले हामी सबै बौरी उठेका छौँ। हाम्रो बिचमा एउटा लाजरस पनि आएको छ यहाँ, भनेको भर्खर भर्खर प्रभुलाई पाएको मान्छे पनि छ कि छैन भन्नुहोस्? हाम्रो बिचमा यता दिदी बहिनीपट्टि भर्खर बौरी उठेको पनि कोही होला। हामी पहिल्यै बौरी उठेका छौँ स्वर्गको दृष्टिमा। अनि लाजरस पनि बौरी उठ्यो, हामी पनि बौरी उठ्यौँ। अनि भर्खर भर्खर बौरी उठ्नेले पनि त्यो दिदीले के गरिन् अथवा त्यो मरियमले के गरिन् भनेदेखि चाहिँ पहिलाकै जस्तो फेरि सङ्गमरमरको भुँडुलको ल्याइहालिछिन्, अनि फेरि खुट्टै पक्रिहालिन्, फेरि त्यो भुँडुलको फुटाइन्, अनि फेरि फुटाएर फेरि प्रभुको शिरदेखि पाउसम्म दलिन्, अनि घर त मग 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 भरियो। अब अहिले तपाईँ र मैले पनि भुँडुलको फुटाउनुपर्छ। सबजना भन्नुहोस्, के फुटाउनुपर्छ? कहाँ छ त्यो भुँडुलको चाहिँ? यहाँ भन्नुहोस् सबजना, यसो गर्नुहोस् त हातमा। यहाँ छ हाम्रो भुँडुलको, यहाँ भुँडुलको छ, भित्रबाट फुट्ला फुट्ला जस्तो गर्दैछ। म पनि चढाइदिनु पऱ्यो, धन्यवाद। कति साह्रो चिच्चा भएर बस्नु, यत्रो त गुण गर्नुभयो, thank you त भन्छु आज म।
भुँडुलको फुटाइदिन्छु, आओस् न भाषण न्यू जेरुसलेममा, घरै भरियोस् न भनेर हामीले पनि भन्नुपर्छ। प्रिय हो, आउँ हामीहरूको हृदयबाट कमसेकम चक्लेट दिँदा त thank you भन्ने हो। कतिचोटि हामी लोभी हुन्छौँ, प्रभुले साह्रो उपकार गर्नुभएको छ, प्रभु धन्यवाद, धन्यवाद, ल मेरोबाट त केही पनि छैन, धन्यवाद भनेर त्यो भुँडुलको फुटाएर धन्यवाद हामी प्रभुलाई दियौँ। ल प्रभुले वचन पढाइमा आशिष दिएको।